रबि लामिछानेले आज संसद बैठकमा आगो बालेका छन्। रबि लामिछानेले आज संसदको बैठक हुनु बित्तिकै आज आगो बालेका हुन् र उनले एमाले पार्टीलाई मुखतोड जवाब दिएका छन्। रबि लामिछानेले भनेका छन् कि यो राजनीतिक प्रतिशोध होइन, जेनजी हत्याराहरूलाई मैले समातेर हालेको हो र यो सरकारले जेनजीहरूको हत्यारालाई पक्रेर हालेको हो। तपाईँहरूले सडकमा आन्दोलन गरेर केही पनि फाइदा छैन, हत्यारालाई संरक्षण र बचाउनुको निम्ति विरोधहरू नगर्नुहोला, किनभने जेनजी शहीदका परिवारहरूले न्याय पाउनुपर्छ र त्यही न्याय अनुसार मैले त्यो कार्य अघि बढाएको हुँ भनेर रबि लामिछानेले बताएका छन्। यो राजनीतिक प्रतिशोध होइन, जेनजी शहीदको परिवारलाई न्याय दिएको हुँ भनेर रबि लामिछानेले बताएका छन्। र तपाईँहरू जति पनि सडकमा उफ्रिँदा गर्दा पनि त्यो हत्याराहरूलाई बचाउने कोसिस गर्दा पनि त्यो हुँदैन र उनीहरू दोषी ठहर भएका छन्। त्यस कारणले गर्दाखेरि मैले यो आमूल परिवर्तन ल्याउनुको निम्ति मैले लगायत जेनजी शहीदहरूले निकै ठुलो भूमिका खेलेका छन् र जेनजीको रगत त्यतिकै हामी खेर जान दिँदैनौँ भनेर रबि लामिछानेले आज बताएका छन्। रबि लामिछानेले बताएका छन् जेनजीहरूको परिवारले न्याय पाउनुपर्छ र त्यही न्याय अनुसार अहिलेको सरकार बढिरहेको छ भनेर रबि लामिछानेले बताएका छन्। र तपाईँहरूले हत्यारा र तपाईँहरूले दोषीलाई छुटाउनुको निम्ति सडक विरोध गर्दैमा केही पनि फरक पर्दैन, यो सरकारले कानुन र नियम अनुसार अघि बढ्छ भनेर रबि लामिछानेले बताउनु भएको छ। र रबि लामिछानेले बताउनु भएको छ यो राजनीतिक प्रतिशोध होइन, यो सरकार भनेको सबैको अधिकार सुनिश्चित गर्दै हिँड्छ र यो सरकार भनेको सिंहदरबार चलाउनको निम्ति मात्रै होइन, संसद चलाउनको मात्रै होइन, देशै परिवर्तन हुनुको निम्ति आएको हो। र नेपाली जनताले यो सरकारलाई बहुमत किन दिए अथवा नेपाली जनताको म्यान्डेट भनेको देशका सबै कुराहरू परिवर्तन गर्नुको निम्ति हामीलाई शक्तिशाली पार्टी र ठुलो शक्तिशाली पार्टी बनाएको हो र जनताको म्यान्डेट अनुसार हामी यो सरकार चलाउने, सिंहदरबार चलाउने मात्रै होइन, देशै परिवर्तन ल्याउनुको निम्ति यो म्यान्डेट पाएको हौँ भनेर रबि लामिछानेले बताएका छन्। र त्यही अनुसार सरकार बढ्छ र सरकारले सबै जाति र सबै वर्गलाई समेटेर सबैको हित र अधिकार र कसैलाई जातीय भेदभाव नगरी सबैलाई बराबर अधिकार दिलाएर र सुशासन र देशमा भ्रष्टाचार अन्त्य र जति पनि अराजकहरू छ सबैलाई अन्त्य गरेर यो सरकार अघि बढ्ने बताउनु भएको छ। र सबै सांसदको गुनासो पनि यो सरकार सुन्नेछ, पक्ष र विपक्ष सबै सरकारमा भएका र नभएको सबैको सुझावमा यो सरकार अघि बढ्छ। तर यो सरकार डराउँदैन, यो सरकार डगमगाउँदैन, यो सरकार शक्तिशाली सरकार हो। जनताले दिएको म्यान्डेट र जनतासँग हामीले गरेको बाचा अनुसार नै यो सरकार अघि बढ्छ भनेर आज रबि लामिछानेले मुखतोड जवाब विपक्ष पार्टी काङ्ग्रेस र एमालेलाई दिएका छन्। र आज संसदमा यो कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले भनेका छन्।